यो वर्ड एनालोजीको क्वेसनलाई हेर्नुहोस् त। तपाईहरुको एक्जाममा यो क्वेसन सोध्यो भने कसरी सल्भ गर्नुहुन्छ? साथीहरु, यहाँ सोधिएको छ लुगाको शरीर भए जस्तै चुराको के हुन्छ? तपाईहरुले यस्तो क्वेसन सल्भ गर्दा यो समरूपताको पहिलो खण्डमा दिएको यो लुगा र शरीरको बीचमा सुरुमा रिलेसन फाइन्ड आउट गर्ने साथीहरु। हामीहरूलाई थाहा छ यो लुगा भनेको पोसाक हो जुन शरीरमा लगाइन्छ। अब साथीहरु, यो चुरा भनेको एउटा चाहिँ गहना हो, कसमा लगाइन्छ साथीहरु? त्यो भनेको त नाडीमा लगाउनु पर्छ। त्यसैले एन्सर सी नाडी भयो साथीहरु। आशा गर्छु तपाईहरुले यो क्वेसनलाई सहजै सल्भ गर्न सिक्नुभयो होला। अब साथीहरु, नेक्स्ट क्वेसनलाई हेरौँ है त। वर्ड एनालोजीको यो अर्को इम्पोर्टेन्ट क्वेसनलाई हेर्नुहोस् त। साथीहरु, यहाँ सोधिएको छ पढ्नुको ज्ञान भए जस्तै कामको के हुन्छ? अब तपाईहरुले सुरुमा साथीहरु यो एनालोजीको यो पहिलो खण्डमा दिएको पढ्नु र ज्ञानको बीचमा रिलेसन फाइन्ड आउट गर्ने। हामीहरूलाई थाहा छ साथीहरु, यो पढ्यो भने ज्ञान प्राप्त हुन्छ, पढ्यो भने ज्ञान प्राप्त हुन्छ साथीहरु। अब एवं प्रकारले काम गर्यो भने के प्राप्त हुन्छ साथीहरु? अब हामीले अप्सनबाट खोजौँ त। काम गर्यो भने अप्सन ए ले भन्छ पैसा प्राप्त हुन्छ। अवश्य पनि काम गर्यो भने पैसा प्राप्त हुन्छ साथीहरु। के सबै काम गर्दा पैसा प्राप्त हुन्छ त साथीहरु? अवश्य पनि हुँदैन साथीहरु। घरको काम गर्दाखेरि पैसा प्राप्त हुँदैन। यस्ता कतिपय काम छन् जुन काम गर्दा पैसा प्राप्त हुँदैन। त्यसैले अप्सन ए नै ठिक हो भन्न सकिएन। अब अप्सन बी मा हेरौँ त, काम गर्यो भने सम्झौता प्राप्त हुन्छ अरे साथीहरु। यो पनि मिलेन साथीहरु, सबै काम गर्दा सम्झौता नै हुन्छ भन्ने छैन। त्यसपछि हेर्नुहोस् त, काम गर्यो भने कामदार प्राप्त हुन्छ अरे, यो पनि मिलेन साथीहरु। अब पक्कै पनि काम गर्यो भने हेर्नुहोस् त, यो अप्सन डी ले भन्छ अनुभव प्राप्त हुन्छ। एक्ज्याक्टली साथीहरु, काम गर्यो भने हामीहरूले अनुभव प्राप्त गर्छौँ। यो ध्रुव सत्य कुरा हो साथीहरु। जुनसुकै काम गर्दा पनि यो अनुभव प्राप्त हुन्छ। तर यी अप्सन अन्य अप्सनमा दिएका कुराहरू चाहिँ कुनैमा चाहिँ प्राप्त भए पनि सबैमा चाहिँ यी अप्सन एबिसी चाहिँ प्राप्त हुँदैनन् साथीहरु। त्यसैले एन्सर डी भयो। आशा गर्छु साथीहरु तपाईहरुले यो क्वेसनलाई सहजै सल्भ गर्न सिक्नुभयो होला। अब नेक्स्ट क्वेसन है त। अब यो नेक्स्ट क्वेसनलाई हेर्नुहोस् त। यहाँ सोधिएको छ सभाको सभापति भए जस्तै समाचारको के हुन्छ? साथीहरु, यो क्वेसन सल्भ गर्दा सुरुमा हामीहरूले सभा र सभापतिको बीचमा रिलेसन फाइन्ड आउट गर्ने साथीहरु। हामीहरूलाई थाहा छ कुनै पनि सभाको सभापतिले अध्यक्षता ग्रहण गरेको हुन्छ, अर्थात् सभाको प्रमुख व्यक्ति सभापति हो साथीहरु। सभा सञ्चालन गर्ने, सभाको समापन गर्ने काम पनि सभापतिले गरेको हुन्छ। एवं प्रकारले यो समाचार बनाउने, समाचारको काटछाँट गर्ने अनि समाचार यो बजाऊ है भनेर चाहिँ निर्देशन दिने प्रमुख व्यक्ति भनेको को हो साथीहरु? पक्कै पनि साथीहरु हेर्नुहोस् त, यो संवाददाता भनेको त रिपोर्टर हो, कुनै एउटा निश्चित ठाउँको समाचार भन्ने काम गर्छ त्यसले, यो चाहिँ प्रमुख व्यक्ति त भएन। अनि हेर्नुहोस् त, वितरक भनेको त त्यो समाचारलाई डिस्ट्रिब्युट गर्ने मान्छेहरू हो, यो पनि भएन। अनि छाप्ने मेसिन पनि हुने कुरा भएन। यो सम्पादक भनेको साथीहरू त्यस्तो व्यक्ति हो जसले समाचार चाहिँ काटछाँट गर्ने अनि समाचार यो बजाऊ भनेर यसले सिफारिस गर्ने काम गर्छ। त्यसैले हेर्नुहोस् त, सभाको सभापति भए जस्तै समाचारको सम्पादक हुन्छ साथीहरू। त्यसैले एन्सर डी भयो। आशा छ साथीहरू तपाईँहरूले यो क्वेसनलाई पनि सहजै सल्भ गर्न सिक्नुभयो होला। अब नेक्स्ट क्वेसन है त। अब यो नेक्स्ट भेरी भेरी इम्पोर्टेन्ट क्वेसनलाई हेर्नुहोस् त। यो क्वेसनमा यो वार्ड भएको ठाउँमा कुन अप्सन आउँछ होला साथीहरू? तपाईँहरूले यो क्वेसन सल्भ गर्दा सुरुमा साथीहरू यो समरूपताको पहिलो खण्डमा दिएको क्याम्पस र विद्यार्थीको बीचमा रिलेसन फाइन्ड आउट गर्ने। हामीहरूलाई थाहा छ यो क्याम्पस भनेको विद्यार्थीहरूको अध्ययन गर्ने थलो हो साथीहरू। अर्थात् क्याम्पसको मुख्य पर्पोज भनेको विद्यार्थीहरूलाई अध्यापन गराउने एउटा स्थल हो। अब एवं प्रकारले यो अस्पताल भनेको साथीहरू मेन अस्पतालको मेन पर्पोज भनेको नै यो बिरामीहरूको उपचार गर्ने थलो हो साथीहरू, बिरामीहरूको उपचार गर्ने थलो हो। त्यसैले यो वार्ड भएको ठाउँमा बिरामी आउनुपर्छ साथीहरू। यहाँ अप्सनमा हेर्दा अप्सन डी राइट भयो। आशा गर्छु साथीहरू तपाईँहरूले यो क्वेसनलाई सहजै सल्भ गर्न सिक्नुभयो होला। अब नेक्स्ट क्वेसन है त। तपाईँहरूको एक्जाममा यो क्वेसन सोध्यो भने कसरी सल्भ गर्नुहुन्छ साथीहरू? यहाँ हामीहरूलाई सोधिएको छ माकुरोको जालो भए जस्तै के हुन्छ भनेर चारवटा अप्सन दिएको छ। अब तपाईँहरूले यो क्वेसन सल्भ गर्दा सुरुमा साथीहरू यो माकुरो र जालोको बीचमा रिलेसन फाइन्ड आउट गर्ने। हामीहरूलाई थाहा छ यो माकुरोले जालो बनाउने गर्छ साथीहरू। हेर्नुहोस् त, जालो भनेको माकुरोको उत्पादन हो साथीहरू। अब एवं प्रकारले हेर्नुहोस् त, यो भालेले पोथी बनाउँछ त साथीहरू? पक्कै पनि बनाउँदैन, त्यसैले अप्सन ए मिलेन। हेर्नुहोस् त, के मसीले कलम बनाउँछ त? पक्कै पनि बनाउँदैन, त्यसैले अप्सन बी पनि मिलेन। अब हेर्नुहोस् त, सीमा शिक्षकले विद्यार्थी बनाउँछ भनेको छ। पक्कै पनि शिक्षकले विद्यार्थी बनाउने होइन साथीहरू, विद्यार्थीलाई त ज्ञान दिने काम गर्छ शिक्षकले, त्यसैले अप्सन सी पनि मिलेन। अब अप्सन डीलाई हेरौँ त, कविले कविता बनाउँछ भन्ने कुरा आयो साथीहरू। पक्कै पनि साथीहरू यो र यो कुरा मिल्यो साथीहरू, सिमिलर देखियो। अब हामीले के भन्न सक्यौँ भने माकुरोको जालो भए जस्तै कविको कविता हुन्छ साथीहरू, त्यसैले अप्सन डी राइट भयो। आशा गर्छु साथीहरू तपाईँहरूले यो क्वेसनलाई सहजै सल्भ गर्न सिक्नुभयो होला। साथीहरू अब अन्तमा मैले तपाईँहरूको प्र्याक्टिसको लागि भनेर यी महत्त्वपूर्ण क्वेसनहरू छोडेको छु। यी क्वेसनको सही उत्तर के हुन्छ कृपया कमेन्टमा लेख्न नबिर्सनु होला। यदि तपाईँहरूलाई आजको भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरेर धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू तपाईँहरू हामीसँग जोडेर सिक्दै गर्नुहोला, सिकाउँदै गर्नुहोला। नमस्कार।